हेलो, नमस्कार सबैजनालाई। जाडो एकदमै बढेको छ, बाहिर एकदमै जाडो छ र चाहिँ म पनि कोठामा आएर बसिरहेको छु। र चाहिँ जाडोमा सामान्यतया चाहिँ यसो ज्यान तताउने भनेर चाहिँ रक्सी खाने जुन चाहिँ कल्चर छ, त्यसले चाहिँ तातो त बनाउँछ, तर कतिपय घटनाहरू पनि घटेका छन्, जस्तो कि घरेलु अप्रशोधित अथवा चाहिँ सिस्टमेटिक तरिकाले फलो नगरिकन रक्सी खाएर विभिन्न घटनाहरू पनि घटेका हामीले यताकता सुन्न पाइरहेका छौँ। त्यो भन्दैमा घरेलु मदिरा बनाउनै नहुने भन्ने पनि होइन, तर सेफ्टी प्रोटोकलहरू फलो गरेर हामीले चाहिँ हाम्रा स्थानीय उत्पादनहरूलाई चाहिँ प्रमोट त अवश्य गर्नुपर्छ। तर यो गर्दै गर्दाखेरि हामीले चाहिँ ट्रेनिङ लिएर, लाइसेन्स लिएर सिस्टमेटिक तरिकाबाट त्यो काम गर्न अवश्य पनि सक्नेछौँ। र यसै सन्दर्भमा मैले आज चाहिँ एउटा इन्फर्मेटिभ तथा चाहिँ स्टुडेन्ट 11 12को स्टुडेन्ट्सहरूलाई चाहिँ यो अल्कोहल भन्ने टपिक पनि पढ्नुपर्ने हुन्छ र म आफू पनि केमिस्ट्रीको विद्यार्थी भएको हुनाले यसका के छन् त यो केमिकल पक्षहरू, किन यसलाई चाहिँ खानु हुँदैन, किन यसलाई खानुपर्छ भन्ने कुराहरू सामान्य एकदमै आधारभूत जानकारी मात्रै दिने उद्देश्यले चाहिँ यो भिडियो बनाएको छु। यो भिडियोबाट
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले। म
Hello guys, today I am going to teach about a subject which is reflected by this song. The topic is alcohol. Well, everybody use alcohol in their daily life. अझ अहिले त झन् जाडो जाडो मौसममा तातो तातो चाहिँ हुनको लागि हामीले अल्कोहल खाने गर्दछौँ। तर as a student of chemistry मलाई चाहिँ आज के मन लाग्यो भने यो अल्कोहलकै बारेमा कुरा गरौँ त आज, होइन? हामीले धेरै जस्तो अल्कोहल खाइरहेका हुन्छौँ, तर हामीले एउटा कुरा बुझेका हुँदैनन् कि कुन अल्कोहल खान हुन्छ अथवा कुन अल्कोहल खान हुँदैन, कुन विषाक्त हुन्छ, कुन चाहिँ विषाक्त हुँदैन भन्ने कुरो हामीले नजानिकन खाइरहेका हुन्छौँ। र धेरै पोडकास्टहरूमा पनि हामीले सुन्न पाउँछौँ कि यो अल्कोहल खान हुन्छ, अनि त्यसपछि घरेलु मदिराले गर्दाखेरि चाहिँ गाउँघरमा मान्छेहरू मरे अरे, अनि गभर्मेन्टले चाहिँ विभिन्न लोकल मदिराहरू जफत गर्यो अरे भन्ने घटनाहरू हामीले दैनिक जीवनमा सुनिरहेका हुन्छौँ। त्यही सन्दर्भमा आज मैले यो के रहेछ त अल्कोहल भन्ने कुरालाई चाहिँ अलिकति टेक्निकल्ली केमिस्ट्रीको पोइन्ट अफ भ्यूबाट चाहिँ यहाँहरूलाई काइन्ड अफ इन्फर्मेटिभ पनि होस् र चाहिँ यो हामीहरू जेनरली चाहिँ केमिस्ट्रीको क्लास 11 12मा पनि यो सब्जेक्ट भएको हुनाले मैले बेसिकली टेक्निकल स्टुडेन्टहरूलाई फोकस गरेर यो भिडियो बनाइरहेको छु। यसमा चाहिँ अहिले सामान्य अल्कोहलको इन्ट्रोडक्सन, यो पार्टमा चाहिँ अल्कोहलको इन्ट्रोडक्सन मात्रै, सामान्य खालको इन्ट्रोडक्सन मात्रै दिन चाहन्छु, जो चाहिँ यो विद्यार्थीहरू मात्रै होइन कि जेनरल पब्लिकहरूले पनि अल्कोहलको बारेमा ज्ञान प्राप्त गरून् भन्ने उद्देश्यले यो भिडियो मैले निर्माण गर्न गएको छु। नमस्कार, मेरो नाम दिनेश सुवेदी, एमएससी केमिस्ट्री। हाल मैले चाहिँ टिचिङ गरिरहेको छु क्लास 11 12लाई प्लस 8 9 10 11 12 सबैलाई चाहिँ मैले क्लास लिइरहेको हुन्छु। र चाहिँ हाल म चाहिँ बुद्ध शान्ति माध्यमिक विद्यालय गडेउलीमा चाहिँ केमिस्ट्री टिचिङ गरिरहेको छु। र चाहिँ सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ यो अल्कोहल सम्बन्धी चाहिँ सामान्य कन्सेप्ट क्लियर होस् भनेर मैले यो भिडियो आज बनाउन गइरहेको छु। हामीहरूले अगाडि ब्ल्याकबोर्डमा वा सरी व्हाइट बोर्डमा चाहिँ हामीले देखेका छौँ कि अल्कोहल, आजको टपिक के छ, अल्कोहल छ। अब हामीले टपिकमा हेरेरै पनि हामीले धेरै कुराहरू थाहा पाइसक्यौँ। जेनरली अल्कोहल भनेको चाहिँ आरओएच ले सिम्बलले चाहिँ जनाउँछ। यसको डेफिनेसन हुन्छ hydroxy derivative of hydrocarbon are alcohols भने। त्यो भनेको के हो भन्दाखेरि जब कुनै पनि हाइड्रोकार्बनबाट त्यहाँबाट हाइड्रोजन रिमुभ गरेर त्यहाँ चाहिँ अल्कोहललाई, त्यहाँ ओएच ग्रुपलाई चाहिँ एडिसन गरिन्छ भने त्यो हुन्छ अल्कोहल। फर इक्जाम्पल सिम्पलली यहाँ हेर्न सक्छौँ हामीले, जस्तो मानौँ यो यहाँ हेरौँ हामीले, जस्तो CH4 carbon hydrogen bond भएको चाहिँ एउटा कम्पाउन्ड रहेको छ, हाइड्रोकार्बन कम्पाउन्ड रहेको छ, जसमा चाहिँ कार्बनमा चारवटा हाइड्रोजन यसरी एडेड भएको हुन्छ। हामीलाई जेनरली थाहा छ कि कार्बनको चाहिँ हाम्रो भ्यालेन्सी कति हुन्छ? 4 हुन्छ। 4 मतलब it can combine with 4 other elements। अब यो केसमा के छ, कार्बनले 4वटा हाइड्रोजनसँग बोन्ड बनाएको छ। अब अल्कोहल बनाउने क्रममा के हुन्छ भन्दा यो मध्ये कुनै पनि एउटा हाइड्रोजनलाई केले रिप्लेस गर्छ त भन्दाखेरि यो OH ग्रुप, जसलाई चाहिँ अल्कोहल ग्रुप पनि फङ्सनल ग्रुपमा OH ग्रुपलाई अल्कोहलको ग्रुप पनि भनेर भन्ने गरिन्छ। यो CH4 चाहिँ यसलाई स्प्लिट गरेर लेख्दा कार्बनलाई 4वटा हाइड्रोजनले यसरी घेरेको देखिन्छ र त्यसमा चाहिँ हामीले CH4 plus OH गऱ्यौँ भने हाम्रो के बन्न जान्छ त भन्दाखेरि यो यहाँबाट एउटा हाइड्रोजन हट्छ र चाहिँ त्यहाँ चाहिँ OH ग्रुप एड भएर त्यो के बन्छ त अल्कोहल बन्छ। यो चाहिँ सामान्य रुल्स भयो है। जस्तो जेनरल स्ट्रक्चर अल्कोहलको के छ भन्दाखेरि ROH, R भनेको के हो? Alkyl group. Alkyl group भनेको जुन पनि हुन्छन्, जस्तो methane, ethane, propane, butane, pentane, hexane, यी सबै के हुन्छन् त अल्काइल ग्रुप हुन्। त्यहाँबाट एउटा हाइड्रोजन रिमुभ गरे वा दुईवटा हाइड्रोजन रिमुभ गरे वा तिनवटा हाइड्रोजन रिमुभ गरेर OH ग्रुप जब टाँसिन जान्छ, एड हुन जान्छ, त्यसपछि के बन्छ त हाम्रो अल्कोहल बन्दछ। जस्तै मैले एउटा इक्जाम्पल पनि दिएको छु। यो चाहिँ के हो त CH3OH, CH3OH अथवा MEOH, methyl अल्कोहल। यो MEOH भनेको अथवा मिथानोल, मिथानोल पनि भन्न सकिन्छ। जस्तै अब हाम्रो दैनिक जीवनमा प्रयोग हुने केही अल्कोहलहरू छन्। एउटा चाहिँ मिथानोल भइहाल्यो। त्यो मिथानोललाई हामीले के पनि भन्छौँ भन्दाखेरि जस्तो कि मिथाइल अल्कोहल अथवा वुड अल्कोहल अथवा वुड स्पिरिट पनि भनेर भन्दा रहेछौँ। मिथानोललाई कमनली मान्छेले युज गर्दा वुड अल्कोहल अथवा वुड स्पिरिट पनि भन्ने गरिन्छ। अब हाम्रो यति भन्दै गर्दाखेरि अब इथानोल भन्ने हुन्छ, इथाइल अल्कोहल अथवा यसलाई के भनिन्छ त इडेबल अल्कोहल भनिन्छ। र अर्को एन प्रोपाइल अल्कोहल अथवा आइसोप्रोपाइल अल्कोहल, जो चाहिँ सोल्भेन्टको रूपमा, सोल्भेन्ट भनेको कुनै कुरा घुलाउनको लागि हामीले सोल्भेन्टको रूपमा यसलाई प्रयोग गरिन्छ। जस्तै फार्मा इन्डस्ट्रीहरूमा, ब्युटी केयर प्रोडक्टहरूमा जुन चाहिँ चिजहरूलाई घुलाउनु पर्छ नि, जस्तो इत्तरहरू बनाउँदाखेरि अथवा मेडिसिनमा पनि तपाईँले मेडिसिन खाँदाखेरि अल्कोहलको स्मेल आउँछ, त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो अल्कोहल नै त्यसमा मिक्स गरेको हुन्छ कि एज अ प्रिजर्भेटिभ अथवा अन्य प्रयोजनको लागि। अब हाम्रो मुख्य टार्गेट भनेको के छ आजको भन्दाखेरि खाने अल्कोहल अथवा हामीले जुन रक्सी खान्छौँ त्यो कुन हो त भन्दाखेरि इथानोल हो। त्यो कुन हो त? इथानोल हो। त्यो कुन हो त? इथानोल हो। अब हेरौँ है, इथानोल जस्तो कि यो मिथ, यो कार्बन मिथ इथ, जब मिथ र इथमा दुईटा हाइड्रोजन जोडिन्छ त्यसपछि बन्यो यो के हो 1 कार्बन, यो 2 कार्बन। जस्तो कार्बन 1 भयो भने मिथ भयो, कार्बन 2 भयो भने इथ भयो। अब हाम्रो यहाँ कतिवटा कार्बन छ त? दुईटा कार्बन छ। दुईटा कार्बन भइसकेपछि यो के भयो त? इथ भयो। अब हाम्रो सामान्य ऊ अनुसार यसको नाम के हुन्छ? मिथ इथ। अब ETHANOL ethanol पनि भनियो, अर्को चाहिँ इथाइल अल्कोहल पनि भन्न सकिन्छ। ETHYLALCOHOL ethyl alcohol. यो इथाइल अल्कोहल भनेको कमन नेम भयो। यो चाहिँ IUPAC ethanol भनेको के नाम भयो त भन्दाखेरि IUPAC name. IUPAC name भनेको संसारभरि स्ट्यान्डर्डाइज्ड नोमेनक्लेचरको जुन रुल्स फलो गर्छ त्यो चाहिँ IUPAC। यो यसको IUPAC name के हुन्छ त? इथानोल हुन्छ। इथानोल कसरी भयो? कार्बन दुईटा कार्बन भएपछि इथाइल भयो, अनि इथाइलमा अब त्यहाँ चाहिँ दुई OH ग्रुप, त्यहाँबाट हाइड्रोजन, यहाँबाट यसरी यो हाइड्रोजन रिलिज गरेर, जस्तो यहाँ एउटा हाइड्रोजन जोडिएको हुन्छ, त्यो हाइड्रोजनलाई हटाएर अनि एउटा OH ग्रुप आएर जोड्दाखेरि यो के भन्छ त भन्दाखेरि C2H5OH अथवा CH3CH2OH बनेर बन्दो रहेछ। यही हो हाम्रो खाने रक्सी। अब हामीले रक्सी पिउँदाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि यो रक्सी चाहिँ हामीले जेनरली यो अप्राकृतिक रूपमा वा चाहिँ गाउँघरमा सिस्टमेटिक तरिकाले फलो नगरिकन बनाएको रक्सी कहिलेकाहीँ चाहिँ इथानोल नभइकन, इथाइल अल्कोहल नभइकन अन्य अल्कोहल बन्न गइदिन्छ। अन्य अल्कोहल बन्दै गर्दाखेरि के हुन्छ? They are poisonous to our health, they are not consumable. त्यो चाहिँ हाम्रो खानलाई योग्य हुँदैन। त्यही भएर हामीले जहिले पनि यो अल्कोहल कन्ज्युम गर्दा किन चाहिँ सावधानी अपनाउनु पर्छ भनेर भन्दाखेरि अल्कोहल चाहिँ एउटा अल्कोहल खानुपर्नेमा अल्कोहल कन्ज्युम गर्दा बित्तिकै शरीरमा गएर त्यसले रियाक्सन गर्छ, पोइजनस रियाक्सनहरू गर्न थाल्छ। पोइजनस रियाक्सन गरेपछि धेरै कन्ज्युम गर्दाखेरि कहिलेकाहीँ मान्छेको डेथ पनि हुनसक्छ। त्यही भएर गभर्मेन्टले यस्तो अनाधिकृत रूपमा वा चाहिँ सेफ्टी प्रोटोकलहरू नअपनाइकन गाउँघरमै बनाएका रक्सीहरू, जाँडहरू इत्यादिलाई चाहिँ जफत गर्ने गरेको छ। Because किनकि तिनीहरूले रुलहरू फलो गरेका हुन्नन्। यो भन्दैमा त्यो सबै रक्सी विषाक्तै हुन्छ भन्ने पनि हुँदैन, राम्रो पनि हुनसक्छ। तर रुल फलो नगरेर हामीलाई एउटा एस्योरेन्स हुँदैन कि त्यो रक्सी ठिक छ कि छैन। त्यो रक्सी जबसम्म एस्योर्ड भयो भने मात्र पो हामीले कन्ज्युम गर्ने त। अब गभर्मेन्टले पनि के गरोस् त, अब त्यो रक्सी ठिक छ भनेर भन्यो भने भोलि तलमाथि भयो भने फेरि उसको नाममा आउँछ। त्यही भएर हामीले जहिले पनि चाहिँ ब्रान्डेड अल्कोहललाई चाहिँ कन्ज्युम गर्ने भनेर चाहिँ एउटा रुल्स बनाएको छ। तर यति भन्दै गर्दाखेरि हामीले लोकल प्रोडक्टै नबनाउने त त्यो पनि होइन, लोकल प्रोडक्ट मजाले बनाउनु पर्यो, तर एउटा रुल्स फलो गरेर अथवा ट्रेनिङ लिएर, वेल ट्रेन तरिकाले लाइसेन्स लिएर चाहिँ हामीले मस्तसँग हामीले आफ्ना लोकल प्रोडक्टहरूलाई पनि बनाउने, बजारीकरण गर्ने र ग्लोबल मार्केटसम्म चाहिँ हामी जान मजाले सक्छौँ। ल हस् त, यति भन्दै यो जाडो जाडो मौसममा चाहिँ यहाँहरू चाहिँ अब यस्तै खालको अध्ययन अध्यापनहरूमा आफूलाई लगाएर तातो न्यानो चिसो तातो न्यानो चाहिँ खानेकुराहरू खाएर आगो तापेर मस्त बस्नुहोला र चाहिँ पढ्नलाई नछोड्नुहोला। अब आगामी दिनहरूमा पनि मैले यस्तै खालका भिडियोहरू लिएर आउने अवश्य बाचा गर्नेछु र यहाँहरूले चाहिँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ यहाँहरूले कमेन्ट गरेर मलाई चाहिँ यहाँहरूले चाहिँ भन्न पनि सक्नुहुन्छ र चाहिँ मैले सकेको त्यो सम्बन्धी भिडियोजहरू पनि ल्याउने अवश्य प्रयास गर्नेछु। हस् त, धन्यवाद। सी you, Jay chemistry.